छोरी, आज म तिमीलाई चाहिँ एउटा नयाँ वर्ड क्याटेगोरी निपात भन्ने वर्ड क्याटेगोरीको बारेमा पढाउँदैछु होइन। निपात भनेको चाहिँ एउटा नेपाली एउटा वर्ड क्याटेगोरी हो। जस्तो यो निपात भनेको चाहिँ अब नाउन पनि होइन, एडजेक्टिभ पनि होइन, भर्ब पनि होइन, एडभर्ब पनि होइन, प्रिपोजिसन पनि होइन। चाहिँ छुट्टै यो नेपालीमा मात्रै हुन्छ यो होइन। यहाँ लिस्ट हेरेर जस्तै यस्तो हुन्छ होइन। अब एउटा वर्डमा यो चाहिँ एउटा सेन्टेन्समा आउँछ होइन। अब त्यो वान वर्ड वान लेटरदेखि टु लेटर वर्ड हुन्छ निपातहरू। नेपालीमा हुन्छ, हिन्दीमा पनि हुन्छ, इङ्ग्लिसमा अहिलेसम्म निपात भन्ने कुनै वर्ड क्याटेगोरी इङ्ग्लिस ग्रामरमा छैन, खोइ छैन।
किन हुँदैन?
अब त ग्रामरै त्यस्तो, ग्रामर भनेको त आर्टिफिसियली बनाएको चिज होइन नि त। पहिला ग्रामर ल्याङ्ग्वेज थियो, पछि ग्रामर बनाएको हो होइन। नेपालीमा हुन्छ यो। यसको चाहिँ के भने त्यो वर्डको इन्डिभिजुअल मिनिङ केही पनि हुँदैन। जस्तो म त पास भएँ नि भन्यो एउटा होइन, म त पास भएँ नि। अब यो त भनेको चाहिँ के हो? तको मिनिङ सोध्यो भने के हुन्छ भने डिक्सनरीमा तको मिनिङ खोज्यो भने भेटिन्छ? भेटिँदैन। हो त्यस्तै। तर म पास भएँ त मेन सेन्टेन्स चाहिँ हो, कम्प्लिट सेन्टेन्स हो। र यो अब निपात राखेन भने पनि सेन्टेन्स कम्प्लिट हुन्छ। जस्तो तिमी त माछा मासु खाँदैनौ क्यारे भन्यो एउटाले होइन, त्यो
त्यसो भए किन निपात राख्ने रे?
होइन राख्दा यस्तो हुन्छ, राखेन भनेदेखि के हुन्छ भने कम्प्लिट त हुन्छ सेन्टेन्स होइन, तर स्पेसियल मिनिङ चाहिँ आउँदैन हामीले खोजेको मिनिङहरू। म त पास पो भएछु भन्यो एउटा होइन, भन्यो भने के मिनिङ त्यसले के बुझ्यो भन त्यसले?
पास भएको सरप्राइज भयो।
त्यही सबै अनएक्सपेक्टेडली पास भएछ। तर त म पास भएँ भन्यो भने चाहिँ जस्तो सिम्पल सेन्टेन्समा मान्छे पास भएछ भन्ने कुरो बुझ्यो। तर यसलाई चाहिँ अब म पास भएछु, पास पो भएछु भन्यो भने चाहिँ के मिनिङ बुझ्यो भने यो मान्छेले एक्सपेक्ट गराएर हिँड्छ पास हुन्छु भन्ने, तर पास भएछ अचम्म लागेछ भन्ने त्यो पो भन्ने सेन्टेन्सले त्यस्तो बुझायो त्यो सेन्टेन्समा। अब पो भन्ने वर्ड चाहिँ अर्को सेन्टेन्समा अर्कै मिनिङ दिन्छ फेरि, त्यस्तो हुन्छ। जस्तै म त पास पो भएछु होइन, म पो पास भएछु भन्यो भने के बुझिन्छ भने
आउट अफ एभ्री म पास।
अरू हुनुपर्छ होला त्यो, म चाहिँ फेल हुनेवाला थिएँ होइन, आउट अफ एभ्री म पास भएछु होइन, मलाई त्यो चाहिँ फुल मनपर्छ भन्यो भने के हुन्छ, मलाई रातो चाहिँ फुल मनपर्छ,
रातो फुल
अरू मन पर्दैन, रातो चाहिँ मनपर्छ, चाहिँ भनेर भने चाहिँ भन्छ, चाहिँ भन्छ, चाहिँ पनि भन्छ, झापातिर चिँ भन्छ होइन। चाहिँ लेख्दा यस्तो चाहिँ लेख्नुपर्छ है, त्यसो लेख्नुपर्छ। अनि अब जस्तै अब निपातले चाहिँ के गर्छ भने जस्तै निपातको एउटा इन्डिभिजुअल वर्ड मिनिङ हुँदैन, सेन्टेन्सलाई त्यसले स्पेसल मिनिङ दिन्छ होइन। त्यसपछि निपात हटाए पनि सेन्टेन्स कम्प्लिट हुन्छ, निपात आउट गर्न सकिन्छ त्यहाँबाट, तर स्पेसल मिनिङ हामीले खोजेको मिनिङ चाहिँ आउँदैन, नर्मल मिनिङ मात्रै आउँछ। त्यस्तो वर्डलाई चाहिँ निपात भन्छन् होइन। अब यहाँ हेर्नुमा त के छ एउटा नै, नै भनेको चाहिँ के भनिन्छ त? मलाई जापान नै जानु मन छ होइन, मेरो भाइ नै मलाई मनपर्छ भनेको मतलब चाहिँ नै भनेको त्यही बुझ्यो, त्यसलाई फोकस गरेर त्यसले मलाई मेरो भाइ मनपर्छ भनेको चाहिँ नर्मली अरू पनि मन पर्दो रहेछ, भाइ पनि मन पर्दो रहेछ भनेको भाइ नै भनेपछि स्पेसिफिकली भन्ने बुझ्यो होइन। त्यस्तै पो, पोले पनि त्यस्तै बुझाउँछ होइन। त म त जान्छु, तिमीहरू दार्जिलिङ जाऊ, म त पोखरा जान्छु होइन, म त पोखरा जान्छु, in my case I go to Pokhara भन्यो। नि, नि भनेको चाहिँ जस्तै कुनै कुरा न्युज नयाँ कुरा सुनाउनु पऱ्यो, गाई त ब्याएछ नि भनेर भन्यो। नि गाई ब्याउनु भने थाहा छ? थाहा छैन।
थाहा छैन।
गाईले चाहिँ गिभ बर्थ गर्यो क्या, के अरे काफ जन्म्यो त्यसले, गाई त ब्याएछ नि, पोखरामा भुइँचालो गएछ नि भनेर भन्यो।
अँ।
भनेपछि केही कुरा नयाँ कुरा सुनाउनु पऱ्यो भने त्यसरी भन्नुपर्छ होइन। तिमीलाई डर त लाग्दैन नि भनेर त्यो कन्फर्मेसनको लागि सोध्यो त्यसमा। त्यसो अर्को हेर्नु त न, जस्तो आऊ न, आऊ बस, आऊ बस न, कहिलेकाहीँ आउने गर न हाम्रो घरमा भनेर भन्नु पऱ्यो भने न भयो होइन। क्या, अब क्या भनेको चाहिँ क्या राम्रो फुल रहेछ यो होइन। त्यस्तो र, अब यो र भनेको चाहिँ के भने यो राम र श्याम भन्ने त्यो र होइन, त्यो दुइटा जोइनिङ कन्जङ्सन वर्ड होइन त्यो चाहिँ होइन। तिमी त डराउँदैन होइन र भन्ने भयो, हामीलाई संविधान चाहिन्छ र, हो त लास्टको र हुन्छ त्यसलाई चाहिँ यो र हो। अब खै, खै भनेको चाहिँ खै म के गरौँ के गरौँ, खै म कता जाउँ कता जाउँ होइन, के भन्छन् भन्छन् खै। रे भनेको चाहिँ, रे भनेको जस्तै कोही मान्छेले केही कुरा सुनेको छु, I'm not sure, जस्तै यसो भन्छन् मान्छेहरूले भन्नु पऱ्यो भने रे भन्नु पऱ्यो होइन। कोही भुइँचालो आयो रे भन्यो भने के बुझ्यो, कन्फर्म भएन, अरूले भनेको सुने भन्ने। त्यस्तै क्यारे भनेको पनि not sure भयो भने क्यारे भन्नु पऱ्यो होइन। तिमी त माछा खान्छु खाँदैनौ क्यारे, जस्तो कोही मान्छे पाहुना आयो भनेदेखि सिधै त माछा मासु खाँदैन भन्दा पनि अप्ठ्यारो, खान्छ कि खाँदैन थाहा छैन भन्यो भने तिमी त माछा मासु खाँदैनौ क्यारे भन्नु पऱ्यो। अनि उसले चाहिँ होइन ए होइन खान्छु भन्यो भने दिनु पऱ्यो। ब्यारे भने, अब ब्यारे चाहिँ के छ भने एकदम रेयरली युज हुन्छ नेपालीमा ब्यारे। यो चाहिँ बागमती अञ्चल काठमाडौँ भ्याली वरिपरि मात्रै युज हुन्छ। जस्तै एउटा चाहिँ केही कुरो भन्यो त्यसपछि त्यो कुरो होइन भन्यो भने चाहिँ ब्यारे भन्छ। जस्तै केटाकेटीलाई झुक्क्याउँदा भागा भागा नानी अनि फेरि डराउँदा त्यो होइन ब्यारे होइन भन्नु पऱ्यो होइन। त्यस्तै म चुरोट खान्छु खान्न भन्यो एउटाले, अनि फेरि अरूले खान थालेपछि त्यसलाई खाउँ खाउँ लाग्यो, खान्छु ब्यारे भन्नु पऱ्यो।
त्यस्तो एउटा चाहिँ कुरो एकछिन अगाडि भनेको कुरो भने। त्यस्तै ल भनेको बस ल नानी हो, बस ल भन्नु पऱ्यो भने ल हो। के होइन, के हामीलाई संविधान चाहिँदैन भन्यो होइन। आ भनेको चाहिँ आ जेसुकै होस् मलाई डराउँदैन, म त जे होला आ भनेको त्यस्तो। त्यस्तै लौ, लौ भनेको चाहिँ लौ के भाषा यस्तो, लौ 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 भन्नु पऱ्यो। त्यस्तै चाहिँ भनेको चाहिँ स्पेसिफिकली this भन्नु पऱ्यो भने चाहिँ भन्ने हुन्छ। अब यस्ता वर्डहरू चाहिँ निपात भन्ने कुरो बुझ्यो भने जस्तो कुनै पनि ठाउँमा निपात भनेको कुन चाहिँ वर्ड रहेछ भनेको थाहा भयो होइन। अब तिमीले के गर्नु पऱ्यो भने यहाँ एक्सर्साइज दिन्छु एउटा होइन, एक्सर्साइज छ। यसमा चाहिँ तिमीले अब यो fill in the blanks question छ यसमा होइन। यसमा चाहिँ निपातको लिस्ट छ अनि यो फिल इन the blanks खाली ठाउँमा चाहिँ कुन चाहिँ निपात फिट हुन्छ यसमा त्यो त्यहाँ राख्ने एउटा यो एक्सर्साइज भयो होइन। अनि अर्को एक्सर्साइज छ, त्यसमा चाहिँ के हो भने सर्कल गर्ने, घेरा लाउने कुन चाहिँ निपात वर्ड हो त्यो गर्ने। त्यसपछि यो किताबको एउटा च्याप्टरमा यो च्याप्टरभरि कुन कुन चाहिँ निपात छ यहाँनिर त्यो खोजेर त्यसलाई चाहिँ एउटा लिस्टिङ गर्ने, त्यो गर्नु है त। ल भयो।